सबैमा नमस्कार। आजको यो कार्यक्रमका अध्यक्ष लगायत हाम्रो कमल बाबु लगायत म एउटै सम्बोधन गर्छु। जहाँ गइयो नि गाई हेर्न गइयो, गोठालो हुन्छ, खेताला गइयो। अब अहिले साहित्यिक बन्धुहरू मेरो लागि अत्यन्त खुसीको कुरो, पटक पटक खुसी हुँदैछु किनभने मलाई सानाको याद आयो। तपाईँहरूको अब यो साहित्य भनेको के हो जस्तो लाग्छ भने नि, जस्तो तपाईँहरूले जति कार्यक्रम बोलाउनु भयो, आइयो यहाँ बसियो, बसिएर जतिजनाले वाचन गर्नुभयो, जति बोल्नुभयो, जति कुरा उठ्यो नि, त्यसमा धेरै गुणा मसँग कुरा उठी खेलिरहेको थिएँ। त्यो सबैको भइरह होला है, मनमा थुप्रो चिज उठेको छ। अब त्यो उठेको चिजलाई कसैले व्यक्त गर्न सक्छ, व्यक्त गर्ने कसैले बोलेर गर्छ, कसैले लेखेर गर्छ, कसैले साङ्केतिक गरेर गर्छ, कसैले पनि अब त्यो शब्द ब्रह्म परब्रह्म हो, शब्द सबैसँग पूर्ण हुँदैन होइन, अभिव्यक्त गर्न सक्दैन, त्यो सडेर जान्छ है। र यसमा मलाई अलिकति विषय पनि दिनुभएको छ, मलाई अध्यात्म देखाउनु हो, मेरो अहिलेको विषय हो। म राजनीतिहरू चाहिँ पहिला लाटा गाउँको गाँडो तन्ने भएर अब 7 साल पछाडिको स्कुलमा पढेका विद्यार्थी, प्रजातन्त्रको निम्ति निकै लामो लडाइँ लड्यौँ हामीले, महँगो लडाइँ पनि लड्यौँ। अहिलेको धेरै सजिलो छ, भत्ता खाएर, सुविधा खाएर, मेजबान खाएर राजनीति गर्ने छ भने हाम्रो समयमा बास बस्नु नै दिँदैनथे। यो पार्टीको मान्छे हो भनौँ र सिद्धान्तको मान्छे हो भने भात खान पनि दिँदैन थियो, भोकै पनि हिँड्नु पर्थ्यो। त्यस समयमा गरियो। एउटा समय आइसकेपछि मैले के देखेँ भने, मैले अघि राजनीतिक कुरा उठाएको थिएँ, त्यो दिमागमा आएको थियो, यस्ता थुप्रै कुरा आएका थिए क्या। मैले राजनीतिक कुरा पनि अलिकति छोडौँ। By the people, for the people, of the people भनेर जनताले जनताद्वारा जनताको लागि जनता जनार्दन, स्वयं आफूले आफूलाई राज्य गर्ने हो, त्यसको निम्ति लडेको थियौँ हामी। स्वयंले गर्न नपाएर पञ्चायतमा उपसभापति हुँदाखेरि परिपत्रको आधारमा गर्ने देखेर राजीनामा गरेको थिएँ मैले, एकदम राम्रो उम्दो अवस्था भएको बेला, र मैले राजनीति छोडेको थिएँ। र कानुनी राज्य बनायो भने मेरो हरेक अधिकार सुरक्षित हुन्छ, म कानुनी अधिकारको निम्ति लडौँ भनेर मैले फेरि त्यसमा लडाइँ गर्नु, निकै लामो लडाइँ लडेँ। जब सत्ता शक्ति आइसकेपछि पहिलो चुनाव मैले यो क्षेत्रैबाट अभाव थियो नेतृत्वको, पहिलो नम्बर यहाँबाट जाँदा 20वटा इकाइ हुँदा चौथो नामले टिकट पायो। एक नम्बरको नामै छैन, दुई नम्बरको छैन, तिनै भयो भने त चित्त बुझ्थ्यो जनताले, हो त, by the people, for the people, of the people, no people, पिपुलको त कुरो छैन। अब नेता नेतृत्व रहेछ भने राजै माने हुन्थ्यो। त्यति बेलै मलाई चलाइदिन्छु भनेको थियो, मान्ने थियो सूर्यबहादुर त मेरो अङ्कल, त्यति बेलै सबै चिज गर्न खोजिरहेको थियो मलाई। मैले शक्तिकै निम्ति हो भने त त्यो चाहिँ लु अब राजनीति नगर्ने, यथास्थितिमा राजनीति नगर्ने भन्ने मन आयो, त्यही छिपिएर गयो। मैले चाहेको भए एउटा एउटा पोस्ट ओगटिरहन्थ्यो होला, सत्ता र सम्पत्तिको लालच भएको भए। मेरो बाजेको सम्पत्ति पनि माया मारेर आफ्नो एक करोड मात्रै लिएर फिर्ता दिएर फेरि आफ्नो उद्योग पराक्रम गरेर काम गरेको मान्छे हो म है। र राजनीतिमा म कुनै ठेकेदार होइन। राजनीतिमा एउटा राजनीतिमा नीति बनाएर आफूले बनाएको नीति आफूले लागू गर्न पाइन्छ भनेर गएको त्यो छैन भन्ने कुरा तपाईँहरूको अभिव्यक्ति। यो त एकदम क्रूर शासन हुँदा पनि पिन्जराको सुँगा लेखनाथले लेखेको यस्ता यस्ता थिए नि त। लेख्ने कविद्वारा चाहिँ उद्गार हुन्थे, बाहिर त यसरी बोल्नै पाइँदैन थियो। भने त्यस समयमा पनि साहित्यकारहरूले मद्दत गरेर साहित्य बाटोबाटै राजनीति उथलपुथल देशमा हुन्थ्यो, हुन्छ। अहिले पनि त्यो खोजिराखेको रहेछ, अहिलेको सिस्टममा सन्तुष्ट छैन भन्ने कुरा आज तपाईँहरूले बयान गरेको, वाचन गरेको कविताबाट, कथा कहानीबाट प्रष्ट हुन्छ है। यो छँदैछ। म राजनीतितिर धेरै जान्न। म यहाँहरूसँग एउटा कुरा भन्न चाहन्छु, मेरो आफ्नो विषय अहिले आएर बुढौतीमा मैले रोजेको, यसमा खुसी पनि छु, रमेको छु है। म एउटा सत्य धर्म न्याय नीतिको लागि लडेको मान्छे। त्यति बेला पनि व्यवसायमा कृषिभन्दा झुटो नबोल्नु पर्ने अर्को व्यवसाय देखिनँ। मैले ठुल्ठुलो उद्योग पनि गरेँ, व्यापार पनि गरेँ, सरै ठाउँ झुटो बोल्नुपर्ने। झुटोको परिणाम के छ थाहा छ मलाई अध्यात्मको हिसाबले। त्यही कारण एकदमै कम बोल्दै नबोल्नु पर्ने चाहिँ आफ्नो भाउ पनि राख्नु नपर्ने, परकोले पनि तोक्नु नपर्ने देखेर र धरतीको सेवा गरेर म कृषिजन्य काम गरेर जीविका गरेर बसिरहेको छु। र मैले रुचाएको विषयको अध्यात्म। यहाँहरू एउटा साहित्य जगतमा जानुभएको एउटा राष्ट्रको मूल नागरिक हो, महत्त्वपूर्ण नागरिक हो। किनभने हामी धरतीवासी प्राणीहरू 84 लाख जुनी भनेर सुन्नुभयो होला नि कता कता। 84 लाख जुनीमा सबभन्दा उच्च जुनी भनेको मानव जुनी। मानव जुनी केले हुन्छ उच्च? गाई बस्तु, हात्ती घोडा किरा मटेरा, यी वनस्पति पनि प्रसेचन गर्भाधान हुन्छ नि, यिनीहरूमा पनि भाले हुन्छ, पोथी हुन्छ है। त्यसरी सन्तान हुन्छ, खान्छ, पाइखाना जान्छ, सुत्छ, जाग्छ, बच्चा बनाउँछ, हुर्काउँछ, बढाउँछ, उसले पनि गर्छ। त्यति नै त्यो त सबै हामी गरेका छौँ। त्योभन्दा अलग चिज हामी मानिस भएर समुद्रदेखि हिमालसम्मको सबै प्राणीको रक्षा गरेका छौँ, धरतीको रक्षा गरेका छौँ। र हामी मध्येमा पनि हेरेर यो बाहुन हो, यो क्षेत्री हो, यो जात हो भनेर हुँदैन, होइन? यो राम्रो छ अनुहार हेरेर पनि हुँदैन। एउटा अलग्गै मान्छेको पहिचान हुन्छ। ठुलो हो भनिन्छ नि, ठुलो मान्छे, जस्तो मोदी आइनमा बिपीले लेखेको छ नि एउटा किताबमा है, ठुलो मान्छे बन्न नखोज्नु, असल मान्छे भन्नु। ठुलो मान्छे धेरै खालका हुन्छ, असल मान्छे कसरी बन्न सक्ने त्यो कुरा हो। असल मान्छे भइयो भने सबैको प्यारो हुन्छ, सबैको सम्मानित हुन्छ है। असल मान्छे हुनलाई है 84 लाख जुनीमा मानिसमा पनि 6 अरब 7 अरब संसारभरिका मान्छे, ती मानिसमा पनि आफ्नो समूहमा अरूभन्दा सुप्रिम भएर हामी आउन खोज्छौँ। केबाट भने हामीले बोलेको शब्दबाट, हाम्रो शरीरबाट निस्किएको जुन शब्द छ, शब्द ब्रह्म परब्रह्म परमेश्वर हो। परमेश्वर भन्छ नि, कुनै वस्तु होइन, यो तत्त्व भनिन्छ, त्यो जो देखिँदैन छालाको आँखाले होइन, तत्त्व त तत्त्व छ, त्यसलाई देख्ने दृष्टि नै अर्को चाहिन्छ भने त्यो शब्द यस्तो शब्द छ, शब्दलाई कसैले देख्न सक्छ, शब्दलाई कसैले रोक्न सक्दैन है। तपाईँको कसैले तिर हानो, बन्दुक हानो, घोडा खुकुरी हानो, बन्चरो हानो, लाठी हानो भने तपाईँ खोसेर त्यसलाई हान्न सक्नुहुन्छ। तर तपाईँलाई एकदमै चित्त दुख्ने नभएको कुरो अवश्य वचन भनिदियो भने त्यो बाणभन्दा ठुलो हुन्छ नि। शब्द बाण सबभन्दा ठुलो बाण, फलामको बाण केही पनि होइन। त्यसकारण शब्दका धनी हामी हौँ। शब्दलाई सही तरिकाले सबैभित्र सुसुप्त छ, जस्तो धरतीमा सबै चिज छ। है। अब मैले अध्यात्मिक गएँ, सबैलाई भन्छु हुँदैन, तपाईँहरू धेरै बेरदेखि बसिरहनु भएको छ, अब खटपटी भएको होला, तैपनि मलाई यति अलिकति भन्न मन लाग्यो, किनभने तपाईँहरूलाई बुझाउँदा बुझ्ने मान्छे हो। किनभने यो समाजको साहित्य जगतमा आएको मान्छे राजनीति गर्ने भन्दा, अरू नाफा नोक्सान व्यापार गर्ने भन्दा, उद्योग गर्ने भन्दा अलिक चोखो हुन्छ भन्ने मेरो सोचाइ हो। त्यसैले यो कुरो यो समाजले चाहिँ एउटालाई मात्रै बुझ्यो भने पनि त्यो धेरै उपकारी हुन्छ र त्यसले अनेकलाई बुझाउन सक्छ, गुरुको काम दिन सक्छ र तपाईँहरूको साहित्यद्वारा त्यो पनि निस्किन सक्छ। त्यही कारण यो शब्द ब्रह्म भने परब्रह्म परमेश्वर के हो, ठुलो चिज हो। अब त्यो चिज के हो भने हामीसँग छ। र अर्को कुरो म यहाँलाई अनुरोध गर्छु, मेरो अध्यात्म लाइनमा सबभन्दा जान्नुपर्ने कुरा हामीले म को हो, एकछिन है, तपाईँहरूको ध्यान, तपाईँहरू साइड गफ भइरहेछ, त्यहाँदेखि मैले रोक्नुपर्छ है, नभए यो एकदम जटिल कुरो, यो मान्छेले जान्नुपर्ने कुरा। तपाईँहरूले राजनीतिक कुरा, नाफा नोक्सानका कुरा, व्यापारका कुरा, तेरो मेरो नाफा नोक्सानको कुरा हुँदा सबैलाई फाइदा कुरा कुदिएको छ, तर कर्तव्य कर्मको कुरा पनि सुन्नुपर्छ। त्यो कुरो जहाँ तहीँ पाइँदैन र छैन, छुँदैन, कसैलाई छुन्छ है, त्यसलाई अलिकति राम्रोसँगले सुनिदिनुपर्छ है। सबभन्दा म को हुँ, म कहाँबाट आएँ, म कहाँ जान्छु, यी तिनवटा कुरो जान्नुपर्छ मानिसले। मानिस सुप्रिम हो त मानिसमा पनि सुप्रिम त्यो एउटा तत्त्व त तत्त्व छ, त्यो अत्यन्त अदृश्य छ, हाम्रो दृश्य छालाको आँखाले देख्न सकिँदैन है, त्यसै बसेको छ भने त्यसलाई देख्नको निम्ति यो साधारण छालाको आँखा भयो, त्यस पछाडि अर्को तपाईँको सूक्ष्म शरीर देख्नुको निम्ति अर्को आँखा खोल्नुपर्छ मान्छेले, अतीन्द्रिय शक्ति भन्छ जसलाई है। अतीन्द्रिय शक्तिमा एउटा शक्ति हुन्छ है, दिव्य दृष्टि, सूक्ष्म दृष्टि, सूक्ष्म शरीर, दिव्य दृष्टि, ब्रह्माण्डको ज्ञान, तत्त्व दृष्टि, परम तत्त्वको बारेमा थाहा हुन्छ, भगवानको बारेमा है। त्यो कुरो जानेर म को हुँ भन्ने कुरा हामीले जान्नु जरुरी छ, एक नम्बर। अनि म कहाँबाट आएर कहाँ जान्छु, जस्तो म भन्ने वस्तुको परिभाषा हामीले जानेको छैन, अलिकति व्याख्या गर्दैछु। म मेरो शरीर हो, तर चाहिँ कसरी जवाब दिनु सक्नुहुन्छ? मेरो शरीर हो, म के हो? मै उत्तर दिन्छु, म मेरो शरीर होइन, मेरो शरीर हो। म चाहिँ को हो त? यो प्रश्न हुन्छ। त्यो जान्नु जरुरी छ। म हो, किनभने म पहिला शुक्र र डिम्ब थियो, त्यो ध्वस्त भयो, डिम्ब अण्ड बन्यो, अण्ड ध्वस्त भयो, बच्चा बन्यो, बच्चा मर्यो, त्यो परिणत भयो नि त। त्यो फेरि के भने बेबी बन्यो, बेबी सकियो, बालक बन्यो, बालक सकियो, युवक बन्यो, युवक सकियो, वृद्ध भयो, वृद्ध सदाका लागि सकिन्छ। म खोइ, म को खोजीमा जानुपर्छ, किन मलाई चलाउने चिज अर्कै छ। मलाई जानियो भने मेरो कर्तव्य कर्मको बारेमा थाहा हुन्छ, म को हुँ र म कहाँबाट आएँ, कहीँबाट आएको छ र कहीँ जान्छु। यसमा यति छोटै तरिकाले तपाईँहरूलाई जस्तो बुझाउन सकिँदैन। म यो तपाईँहरूलाई जिज्ञासा मात्रै गराएको, म को हो को जान्ने बारेमा जान्नुहोस् तपाईँहरू साहित्य प्रेमी मान्छेहरूले। तपाईँहरूसँग जुन अतीन्द्रिय शक्ति छ, जसरी धरतीमा हरेक रङको रङ छ, हरेक स्वाद छ, त त्यही बिरुवाले बियो भने त्यो निस्किन्छ। त्यस्तै हाम्रो शरीरभित्र यो सूक्ष्म पिण्ड एउटा रिमोटले मेसिन चलाए जस्तो, चन्द्रमा गएको मेसिन चलाए जस्तो, भित्तामा भएको टिभी चलाए जस्तो, यो रिमोटले सारा ब्रह्माण्ड चलाउन सक्छ। त्यति क्षमता छ मानिसमा, सबै चिज छ यो मानिसमा, तर यसलाई चलाउन जान्नु पर्यो, मलाई चिन्नु पर्यो पहिला। र मेरो के हो थाहा छैन। त्यसैले तपाईँलाई अध्यात्मको एउटा श्लोक भनेर म अरूतिर कन्भर्ट हुन्छु है, किन धेरै बेर हो तपाईँहरूको यो। म गीता पढ्छु सधैँ है अध्यात्ममा, त्यो सार संक्षेप हो, सबभन्दा ठुलो ग्रन्थ हो। 4वटा वेद हुन्, वेद पछाडि 11वटा उपनिषद हो, उपनिषद पछाडि 18 पुराण हुन् है। ती सबैको सार संक्षेप 45 मिनटमा कृष्णले अर्जुनलाई दिएको उपदेश गीता हो। आज संसारभरिका वैज्ञानिकहरूले पनि यसलाई प्रुफ गरिसकेका छन्। यो ठुलो ज्ञान हो, विज्ञान हो है। त्यसमा को एउटा श्लोक तपाईँहरूलाई भन्छु, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भो मा ते सङ्गस्तो कर्मणि भनेको त्यो संस्कृतमा हो। कर्म गर, कर्मण्येवाधिकारस्ते मा फलेषु च, तिमीलाई कर्म गर्ने अधिकार छ। हामी कर्मक्षेत्र हो, हामीले जुन शरीर लिएर आएका छौँ नि, मसँग इन्द्रिय हुँदैन, तर मेरो लागि आएको शरीरमा इन्द्रिय छ, सबै चिज छ, मेसिन हो यो, उसका लागि यसले गर्ने मात्रै हो, मसँग छैन। तिमीलाई यो मेसिनमा आएकोले के गर्ने भने कर्मण्डे, कर्म चाहिँ गर, तर फलको आशा नगर, किनभने त्यो कर्म तिमीबाट भइरहेको छैन, कसैबाट भइरहेछ। र फेरि कर्म क्षेत्रमा आएको हुनाले तिमीले कर्म गर्दिन भन्न पाउँदैन, कर्म गर्नुपर्छ भनेको यो श्लोक है। कर्मण्ये बाधिकारस्ते मा फलेषु कदाचन मा कर्महरूले भने जस्तो नि म एउटा प्रुफ दिन्छु, प्रमाण। जस्तो हामीले मकै रोप्छौँ, मकैको टुसा त हामीले हाल्दैनौँ, जरा पनि हाल्दैनौँ, डाक्ली पनि चढाउँदैनौँ, त्यो बढाउने काम हामीले मलजलसम्म गर्छौँ साधारण। तर त्यो कसैले गरिरहेछ नि त त्यहाँ कुनै पनि फल बिरुवा कुनै आँप कटहर लिची जे रोप्नुहोस्, त्यो कसैले गर्दैछ त्यहाँ। र त्यहाँ 22 तत्त्व क्यालोरी दिन्छ, टुप्पीदेखि 45सम्म सबै सामान दिन्छ, कसैले गरेको छ नि, कसैले दिइरहेछ। त्यस कारण मैले गरेको छैन, त्यस कारण मेरो अधिकार छैन। कर्म गर्ने मात्रै हामी दुखी नहुनको लागि, दुखी हुन्छौँ नि हामी, यो भएन, मैले यो गरेँ, यो पाइनँ, यो पाइनँ भन्छौँ। कर्म गरेपछि फल हुन्छ, फरक पर्दैन। तर भएन भने पनि त्यो हाम्रो हातमा छैन भन्ने ज्ञान हो भने हामी दुखी हुँदैनौँ, दुखी हुनु हुँदैन। कुनै पनि चिजमा जस्तो राजनीति गर्ने मान्छेले मैले यति गरेँ पाएँ होइन, म सबैभन्दा पाउने त राजनीति गरेर मैले एउटा थ्योरी बनाएको थिएँ 1900 वर्ष उमेरमा सदस्य बनाएर, राजनीति गरेर के पाउने, म एउटा सामन्तको छोरो नाति, सामन्ती मुद्दामा हामीले गर्ने शोषक सामन्त भन्थे भने मैले एउटा राम्रो काम गर्न सकेँ भने सबैको सम्मान पाउन सक्छु, यो बदनाम भएको छ भनेर बाँचुन्जेल मर्यादा, मरेपछि इतिहास, त्यो दुईटा चिज हो। त्यसलाई पो हेर्नुपर्छ त। मैले मन्त्री पाइनँ कि, मैले माननीय पाइनँ कि, मैले सांसद पाइनँ कि, मैले योजना पाइनँ कि, यो ठेक्का पाइनँ कि, त्यो पाइनँ कि, राजदूत पाइनँ कि, यो खोजेर हुँदैन। कर्तव्य कर्म गरेर दिने हो, त्यसको मूल्याङ्कन भइरहेको हुन्छ। मैले अलिअलि राजनीतिमा काम गरेको थिएँ, अहिले पनि इज्जत दिन्छु, काठमाडौँमा बोलाएर सबैलाई बोलाएको थियो अरे, सम्मान पत्र दिएको थियो अरे, म कुदेर गइनँ। अब दिएछ भने देऊ, त्यहीँ राख, भइहाल्यो, गरेर छ भने ठिकै छ। मलाई त्यसो उता दिएर खुसी मान्नु पनि छैन, एक समय गरेको थियो होला, भयो होइन। अहिले जे कर्तव्य गर्छु त्यही भोलि परिणाम निस्किन्छ। कारण त्यो कति त मरेको कति पुस्तापछि आउँछ, यी कुराहरू हुन्। त्यस कारण हामी साहित्य जगतमा हिँड्ने मान्छेले, मलाई छुट्याउँछु भनेको हो, म छुट्याउनै खोज्दैछु, उतो पानी दिउँदैन। अब म धेरै गइनँ, मलाई यति भन्न पाउँदा पनि खुसी भएँ, किनभने कर्तव्यको बोध हाम्रो मानिसको के हो भने उपलब्धि नै मर्यादा हो र हामीले कर्तव्य कर्मको बोध हुनुपर्छ। अध्यात्म शिक्षा पढेर म किताब पढ्छु, मलाई दिनैपछि नयाँ चिज आभास आउँछ। कर्तव्य कर्मको बोध हुन्छ। कर्तव्य कर्म सही गर्न सक्यौँ भने सही मूल्याङ्कन हुन्छ, सही इज्जत हुन्छ, निर्भय हुन्छ। कहीँ फेरि कसैले मार्न पनि डर छैन, कसैले गाली गर्ला पनि छैन, कुट्ला पनि छैन, कसैले मार्दैन पनि, कसैले केही गर्दैन, कसैले जन्माउँदैन पनि। जन्माउने बाबुआमाले पनि सोचेर यस्तै रूपको यही गरेर यो गरेकै होइन, हुन्छ त्यहाँ स्वीकार गरेको हो। त्यस कारण गर्ने को छ को छ त्यो विधाता, त्यसलाई चिन्न सक्नु पर्यो। म को हुँ, म कहाँबाट आएँ, कहाँ जान्छु, को हो, त्यो कुरो जान्न सक्नु पर्यो। त्यो जानेर अब हामीसँग जसरी धरतीमा माटोमा लुकेर बसेको छ अन्नबालीको स्वाद र रङ हरेक चिज, त्यस्तै हामीभित्र सबै सृजना छ। सारा ब्रह्माण्ड चलाउने क्षमता छ हामीसँग, हरेक ज्ञान छ हामीसँग। त्यसलाई उजागर गर्न अझ सजिलो हुन्छ। अहिले तपाईँहरूको कुरालाई खण्डन वा के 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 मैले धेरै कुरा उठाएको थिएँ, मैले यो गर्न खोजेको होइन, अरू उपदेश दिन खोजेको होइन। त्यसमा अरू ऊर्जा थप्नको निम्ति यहाँ करिब करिब अघि हाम्रो कमल बाबुसँग मैले सुक्छ भनेको नि सबै कविता लेखेर आउनु भएको साथीहरू मात्रै हुनुहुँदो रहेछ, सुन्ने चाहिँ रहेनछन् भन्यो क्या आदर्श हुँदाखेरि। यो अरू मान्छे छँदै छैन, अरू कसलाई सुनाउनु भने यो त महत्त्वपूर्ण व्यक्तित्व हो। अझ मलाई अरूलाई भन्नुभन्दा तपाईँहरूसँग त्यो खालको एउटा भावना भएर त्यसको खोजतिर जानुभयो भने तपाईँहरूको जुन सिर्जनामा लाग्नु भएको छ नि, तपाईँलाई आफैलाई विश्वास छैन नि यो ठिक गर्दैछु कि बेठिक गर्दैछु, ठिक बेठिक तपाईँ छुट्याउन सक्ने क्षमताको वृद्धि हुन्छ, तपाईँसँगै छ सबै चिज। र त्यसरी प्रयास गर्नुहोस्, तपाईँले कर्तव्य कर्मको बोध हुन्छ अध्यात्म लाइनमा हिँड्दा। अब भौतिकतामा के हुन्छ भने के पाएँ, पाउँदा खुसी, नपाउँदा दुखी, अनि रिस द्वेष भाव त्यसको भयो, मेरो भएन, त्यो ठुलो मान्छे म ठुलो मान्छे, त्यसलाई यति नमस्ते गरेँ मलाई गरेको छैन, त्यसले त्यो सुविधा पायो, त्यस्तो गाडी चढाइ हिँडेछ, म केही छैन। अब त्यो दुखी मात्रै हुन्छ, त्यो दुखी दुःखको कारण हो। हामीले खोज्ने सुख आनन्द चिदानन्द परमानन्द हो। त्यताको बाटो जाने हो भने हामी आफैभित्र छ, अर्काले दिने होइन। बाबुआमाले दिएको अथाह सम्पत्ति हुन्छ, सकेर भिख मागेर हिँडेको हुन्छ। कोही के भने चाहिँ उहाँ भिखारी भएर हिँडेको छ, बाउ केही छैन, तासा हुन्छ, कत्रो अलौले बनाएर कहाँ उद्योग पराक्रम गरेर कत्रो राजनीति भएर साहित्यकार भएर निस्किन्छ। त्यसकारण कसैले कसैलाई बनाउनु त आफैभित्र छ, हामीभित्रै छ। हामी आफैले आफैलाई चिन्यौँ भने, हामीले आफैलाई बढाउन खोज्यौँ भने हामी आफै धेरै माथि जान सक्छौँ, न कि अर्काको डाई, अर्काको रिस, अर्काको द्वेष, यो भयो भएन, तल माथि, यो राजनीति सबै डर्टी गेम भनेर मैले 72मा पोलिटिकल साइन्स गरेर पढाएको थिएँ। एउटा उसले भनेको थियो पोलिटिक्स is dirty game भनेर। यस्तो राम्रो काम राष्ट्रको निम्ति गर्ने काम कसरी डर्टी गेम हुन्छ जस्तो लाग्थ्यो ल म त्यति बेला। अब अहिले आएर मैले त्यसलाई डर्टी नै देखाएको छु।
तैपनि डटियो। अब यसैलाई तपाईँहरूले दिन सक्नुभयो भने नलिने विचार लिएर दिन मात्रै जानुभयो भने राम्रो हुन्छ। तर हाम्रो कसैमा पनि कुनै पार्टी कुनै नेता कसैसँग छैन यो दिने लिने, मैले के पाएँ, लडाइँ हुन्छ है। यो हो। अब साहित्यसँग मैले त्यही जोडेँ है। र विशेष अब मलाई सानो हुँदा भोजपुरमा परशु प्रधान, शैलेन्द्र साकार, गन्धर्वमणि, रमेश, विश्वनाथ, के अरे नेउपाने आदि आदि यो आज साहित्यका राष्ट्रिय विभूतिहरू नेपाल अरे हाम्रा अहिले भर्खर खस्नुभयो यसपालि ज्ञानमणि दाई है, यस्ता यस्ता विभूतिहरू अर्का पनि हुनुहुन्थ्यो त्यहाँ। यस्ता विभूति थिए, हामी भाग्यमानी थियौँ क्या। नागमणि स्कुलको एउटा जस्तो मान्छेले खोलिदिएका स्कुलमा 7 साल पछाडिको स्कुलमा पढेका हामी 8 सालका विद्यार्थी है, 8 सालमा यहाँ खोलेर हाई स्कुलमा त्यहाँ गएको हो। त्यति बेला भोजपुरमा जाँदा गल्ली गल्लीमा नाटक हुन्थे, पत्रिका लेखिन्थे, रचना भन्ने पत्रिका ल्याएको थियो, मैले पनि त्यसको सदस्य बनाएको थिएँ है। र ती सबै माइग्रेट भएर यो जिल्ला उग्लियो होला, नाङ्गियो होला, यहाँ त एकदमै साधारण मान्छे मात्रै हामी हौँला जस्तो पो लाग्थ्यो मलाई। आज तपाईँहरूको यो भेलामा बोलाइदिएर उपस्थित गराइदिएर तपाईँहरूको जुन साहित्य सृजना जुन तरिकाले भएको छ, सम्मान कार्यक्रम भएको छ, यस्ता विभूतिहरू हाम्रै गाउँमा हुनुहुँदो रहेछ। मलाई डिटेलमा यत्रो थाहा थिएन, साधारण कुरा मात्रै हो। मलाई हाम्रो उहाँसँगै त्यति राम्रो थाहा थिएन, उहाँ यता कर्मचारी जस्तो मात्रै लाग्थ्यो, मलाई थाहा नै थिएन यो कुरो। आज मलाई एउटा ठुलो उपलब्धि हो, खुसी लाग्यो। मैले गल्ती गरेँ यहाँ बसेर जस्तो लाग्थ्यो केही कुरामा। अस्ति मैले एउटा कार्यक्रममा यहाँ बोलेको छु है, किनभने म लेभलको मान्छे सबै तल गए, म चाहिँ त्यो ठाउँमा केही हुन्छ है, एक समय कमजोर हुने हो, फेरि यो ठाउँ उठ्छ, किनभने मैले संसारको आधा भागभन्दा जति हेरिसकेको छु। र प्रकृतिले यस्तो साथ दिएको ठाउँ हो, जर्मन, जापान, फ्रान्स जहाँ जहाँ छ एकदम विकसित आधुनिक भएको ठाउँ, त्यहाँ जानुभयो भने पनि कृत्रिम छ सबै, यहाँ नेचुरल चिज छ, यति राम्रो भूमि छ। र म एउटा जिद्दी गरेर अरूले सबै अंश बेचेर जाँदा मेरो बाबुबाजे पनि बेचे, बाबु बडाउले पनि बेचे, दाजुभाइ पनि 3 भाग लाग्यो, उनीहरूले बेचे, मेरो चाहिँ राखिदिनु बुवा भनेर बसेको। कहिलेकाहीँ मैले गल्ती गरेँ कि जस्तो लाग्थ्यो, किनभने अप्ठ्यारो ठाउँमा आएर बसेको छु भनेर। र यी चिजले मलाई कहिलेकाहीँ ढुक्क आनन्द बनाएको छ क्या, किनभने हाम्रो साहित्य कहाँ सकिहाल्छ र, अरू नबग्ने पानी हिमालबाट आएको चोखो कहाँ हाम्रो दूषित छ र, औँजुलीमा यो पनि खान सकिन्छ नि त। अरू देशतिर जाँदा तल गएपछि पो कीटाणु नै कीटाणु भएको छ त। यहाँ माथि त भनेपछि हामी एउटा शुद्ध विचार हौँ, आफूलाई चिनौँ, आफूलाई शुद्ध राख्न सकौँ, राष्ट्रलाई सही सही साहित्य दिन सकौँ। तपाईँहरूको सृजनाले मेरो भावलाई एउटा बडो हौसला दिएको छ। तपाईँहरूलाई पनि म एउटा उत्साह, मेरो केही कुरा लाग्छ भने मेरो अनुरोध अघि एउटा तपाईँहरूभन्दा दुई चारवटा फोटा फटाएको हुनाले बुजुर्गको नाताले पनि उपदेश भने हुन्, अन्यथा नमान्नु होला है, केही छैन। तर तपाईँहरू राष्ट्रको एउटा ठुलो विभूति हो, जो एउटा ज्ञान लाइनको काम गर्छ। ज्ञान नै भगवान हो, शब्द ब्रह्म परब्रह्म हो। भौतिक यी सबै चिज हाम्रा यो शरीरको लागि हो। शरीर के को लागि हो? मेरा लागि हो। म को हो? ऊ हो, एउटै हो, परब्रह्म हो। त्यसकारण आफूलाई चिनौँ, साहित्यलाई बढाउँ। शुभकामना छ, धन्यवाद छ।